पुरा रातो रातो देखेको छाला त।
आज त खतरा डढ्यो क्या।
ओ इलाक रानी। पानी त पर्ला पर्ला जस्तो गऱ्यो त हो।
यता मौसम यस्तै हो, सधैँ यस्तै हो। सँगै आयो पानी त
सर ओह्रालो छ अब।
खतरा छ त्यो
अब सोती आइपुग्छ केही बेरमा। यो त पुरा ठाडै ओह्रालो हो क्या त्यहाँ हेर्नु वहाँ चिप। कस्तो लाग्यो हजुरहरूलाई ओह्रालो? Do let us know, comment गर्न सक्नुहुन्छ। You are free to comment होइन।
माथि दुईटा झर्ना रहेछ सानसानो।
दुईवटा झर्ना माथिबाट क्या खतरा पुगिरहेको रहेछ। अब यो पुल बनेर कहिले भ्याउने हो क्या? अब जबसम्म पुल बन्नु नि तबसम्म यसै तलबाट जानुपर्छ। आओ यहाँ पुरा ढुङ्गा मुनि मुनिबाट पानी आइरहेछ क्या माथिको। पानी पनि पर्न थाल्यो साथीहरू, अब के हुने हो? डाँडा माथि माथि कालो कालो बादल लागिरहेछ। अब झुलुङ्गे पुल पनि ठ्याक्क हाम्रै गाडीको माथि आइसकेको छ अहिले। सिधै वारिपारी गर्ने होइन।
यहाँ आउँदा मासु
हो सकिन्छ त्यत्रो उचाल्न?
उचाल्ने त पुरै उचाल्ने होइन, हल्का यस्तो हुन्छ। अनि त्यसलाई ब्यालेन्स गराउने।
कस्तो लागिरहेको छ? मलाई त एकदमै रमाइलो लागिरहेको छ साथीहरू हेरेर होइन, मनलाई शीतल। गर्मीमा बसेको मान्छे यस्तोमा आउँदाखेरि होइन एकदमै शीतल मौसम पनि छ। अहिले त्यस्तै गरेर अब पानी पनि हल्का हल्का परिरहेको छ। हजुरले अब सानो सानो थोपाहरू देख्न सक्नुहुन्छ हाम्रो सिसामा। अनि अब छेउमा बुढी गण्डकी, बुढी गण्डकी भोटेकोसी अरे, बुढी गण्डकी। म बुढी र भोटेमा फरक, पर अलिक अप्ठ्यारो पर्छ क्या। भद्दाई गाडी हो उहाँ पुगिसकेको छ, हाम्रो रविन दाई गाडी यहाँ छ है। अनि हामी चाहिँ लास्टमा हिँडिरहेको छौँ। इन्जिनको आवाज सुन्नु न कस्तो आइरह ओह्रालो झर्दाखेरि। अनि हामीले धेरै ठाउँमा यस्तो रोडमा क्या सानो सानो पोखरी टाइपको बनेको देखेका छौँ। माथिबाट पानी झर्ने अनि निकास नपाउँदाखेरि यो यस्तो खाल्टो बन्छ, अनि झन् यसैले रोडलाई बिगार्ने हो क्या। अझै सुत्न चाहिँ आनन्द आउने हो आज।
इन्द्र फेरि लाउनु।
आनन्द आउँछ किन चेक गरेर लाउनु भयो क्या।
एकदम आनन्द।
हल्का डर लागिरह्यो, त्यही भएर सोझाउनु पऱ्यो भनेर सोधेँ। म जस्तो नै राम्रो छ हिँड्दा। अहिलेको कुरा गरेको होइन, साँझको कुरा गरेको।
के हो ढुङ्गा छुटेको? खटाक र कुटुक गर्दा पनि डर लाग्ने बाटो यस्तै छ। अब यस्तो सिङ्गल लेनको बाटो छ है, अनि गाडी आयो भने चाहिँ यस्तो रोक्नुपर्छ हामीहरू, कि त हामी रोकिनुपर्छ कि त अगाडिबाट आएको गाडीहरू रोकिनुपर्छ, नत्र गाडी एकैचोटि पास हुँदैन। के भयो? बाटो यस्तै छ, अब डिभेन्चर छैन, कहिले कहाँ के छैन। यतातिर पानी नपर्ला नपर्ला जस्तो गरेछ। डाँडा पनि क्या अल्को छ क्या। यस बाहिर चाहिँ मौसम चिसो छ साथीहरू, अब भित्र इन्जिनको रापहरू आउँछ नि त।
मलाई भिडियोमा अर्को देखिन्छ।
देखे त रहेछ।
आज त सुमन साथी के आमा, मैले हजुरलाई अर्को भनेको त भाइ पो अर्को रहेछ।
यताखेरि हामी आउँदा अस्ति नै अलि आएछन्। पिच गराएर के गर्ने हो, ढुस त फस्दिन्छ। बुढी गण्डकी नदी पुल, यो बाटो त पिच रहेछ। हामी यत्रो हिँड्यौँ नि होइन, लाइक
यता चढ क्या, यता चढ।
बल्ल आएर पिच भेटेको क्या, अलिक दामीवाला pitch.
होइन,
All my friends are all toxic, so rude and negative. अहिले साथीहरू हामी सोती बजारमा आइसकेका छौँ। मौसम चिसो छ, भित्र त गर्मी नै छ क्याबिनमा। गरम ठन्डा गरम ठन्डा। भाले बसहरू पनि देख्न पाइन्छ क्या, फोर व्हिलरवाला आज छ कि नै। 4x4 बस यो हरियो हो कि होइन, होइन क्या है। सोतीखोला गोर्खा।
के गर्छ हो अगाडिबाट?
ओ
यो क्या अल्लु अर्जुन स्टाइल।
झुकेका नहीं।
झुकेगा नहीं। पुष्पा।
यहाँ गोदाम थियो क्या सुन्तीको ए कमेको स्याहार आउने टाउको भक्काको भक्काइ लेबरहरू
हाँ लेबरहरूको
तल जानुपर्ने त्यो जोसिने काम गर्दा रस्सी खाएर आएर यहाँ आएको दौडिने टाउको ड्याम।
लेबरहरू नुहाउन कहाँको यहीँ खोलामा होइन?
पानी सोरी पानी छ।
अँ अँ चिसो चिसो मौसम। के खाना पाउने किन सानी?
तिमीलाई
के भयो?
अब यहाँ खानेकुरा लिएर अब भान्साको लागि अब होइन खसीको मासु 1 किलो, च्वाचाको मासु 2 किलो, रोस्ट खाने होला नि रोस्ट।
अँ कुखुराको मासु 3-4 किलो खाने होला।
अनि ग्रेभी चाहिँ के को बङ्गुरो खाने? च्वाचा खाने च्वाचे बङ्गुरो जान्छ जाऊ छिटो, अहिले छिटो पकाउनु यार।
क्या
के त के गर्नु त यो बाबासँग पैसा ल्याउन यार। आइसक्नु भयो त। हाम्रो साहु बाबु साहुजी कस्तो छिटो मान्छे
के
खाता लेख्नु
ए
रविन दाइ
आउनु
फलफुल फुलाएको केटा
आउनु
बाटो यता यता राम्रो हो कि हो कि होइन?
हो।
यता म यहाँ आउँदा उता गएको यो थिएन।
भनेर आउने। म आउँदा त थियो
म यहाँ हामी पौडी खेलेको भिडियो गर त।
कता देखाउनु न हजुर यार, देखाउनु एकचोटि गएर नुहाइदिनु त्यहाँ गएर।
4 साल अगाडि के त्यहाँ पौडी खेलेको ठाउँ
हामी पनि नुहाएको राति आएर।
त्यो त हान्दैन त्यहाँ गएर
काठमा चाहिँ
सब फन्डुस फन्डुस भएछ यस्तै हो क्या।
त्यहाँ त्यो निकाल्यो, त्यो मोटर मात्रै हालिदियो।
सुशील दाइ दाइहरू परे सबै ह्यान्डसम ह्यान्डसम, आफू परे जिङरिङवाला होइन। अहिले हामी सोतेखोलामा अब
कपाल कता राम्रो देखिन्छ कि बाँच्छ कालै हुन्छ
यति खोला राम्रो देखेछ नि। म कन्सा गोरो छु र कालो न कालो गरेर त
बिहान हेर्नु न, बिहान सिकेको
मेरो कन्सा फुकेको छ त नि।
ए घगे बराबर छ क्या। पानी नपरोस्।
अहिले हामीले अब साँझ खाना पकाउनको लागि सरसामानहरू के के चाहिन्छ सबै लिएर आइसकेका छौँ। खेम के के हो लिएर आएको?
ए रासन पानी,
ए कान्छा घातमा के हो?
मासु टमाटर,
मासु।
चिची प्याज,
पापा, तेल सेल, मसला ससला, लौडा रसुन त्यस्तो छ नि यहाँ। अदुवा लसुन भन्न
अदुवा लसुन।
नुन ए नुन गाडीमा छ, फेरि अर्कै नुन निकालेर देउला फेरि त्यो कस्तो होला नुन सुलले।
नुन त गाडीमै छ, सुदा सुदा नि नुन लागेको नुन। ए भयो भयो, घडेरी नदेखाउनु जान्दैन। घडेरी पछि हेरौँ लाग्यो, अब होइन नेचर खतरा हो नि होइन, त्यो पानी होइन कतिवटा खोल्सो फङ्लेर यता यस्तै हो, सधैँ यस्तै हो। कतिवटा खोल्सो सङ्लेर त्यत्रो भएको होला क्या।
यहाँ हेर्नु न कति ठुलो भएको छ अझै।
यहाँबाट यहाँ त मोटाइसक्यो नि
हिजो भयो कहाँ हिँड्यौ फेरि?
गाडीमा।
रमाइलो हुन्छ कि कहिले काहीँ त। के रे खुसी भएछौ किन?
खुसी भएको कोही टाढा टाढा आउँछ होला नि।